केन्द्र सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरिसकेको छ। निर्वाचनलाई लक्षित गर्दै विभिन्न राजनीतिक दलहरूले आफ्नो निर्वाचन केन्द्रित गतिविधिलाई बढाउँदै लगेका छन्। शनिबार बुटोल 11 देवीनगरमा पनि नेपाली काङ्ग्रेसले वडाको प्रचार प्रसार तथा सम्पर्क कार्यालय स्थापना गरेको छ। नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले सम्पर्क कार्यालयको शुभारम्भ गर्नुभएको थियो।
कुरा राष्ट्रियताको छ, समृद्धिको छ, विकासको छ, कुरा अव्यवस्थित बसोबासको छ, कुरा भ्रष्टाचारको छ। नेकपा एमाले र भ्रष्टाचार एउटै सिक्काका दुईटा पाटा हो। आखिर विष्णु पौडेलको स्थिति के थियो स्याङ्जामा? हिजो के थियो, अस्ति के थियो, आज के छ विष्णु पौडेलको स्थिति, नेकपा एमालेको महासचिवको स्थिति? सबै साथीहरूलाई छर्लङ्गै छ नि घाम जस्तै। स्याङ्जामा उहाँको स्थिति के थियो? स्याङ्जाबाट पाल्पा आउनुभयो, पाल्पाबाट रूपन्देही आउनुभयो, सुकुम्बासी जमिन लिनुभयो, बेचेर फेरि काठमाडौँ भैँसेपाटीमा जानुभयो, फेरि बालुवाटारको जमिन लिनुभयो, उहाँ ठगिनुभयो, महामन्त्री जस्तो मान्छे ठगिनुभयो। शिव सुवेदीको स्थिति के थियो हिजो, आज के छ? जिल्ला विकासको सदस्य हुँदा शिव सुवेदीजीले के के गरे बुटोलमा? त्यही झुलुङ्गे पुलमा नि एउटा कजवे बनाउँदा 8वटा हेमपाइप राखेर लाखौँ रुपियाँ चाहिने अनियमितता गरे, भ्रष्टाचार गरे, पहिलो बाढीमै हेमपाइप बग्यो। हामीले छर्लङ्गै देखेका छौँ नि त। त्यसले गर्दा कम्युनिस्ट र नेकपा एमाले र भ्रष्टाचार एउटै सिक्काका दुईटा पाटा हुन्।
त्यस्तै क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति हरि लम्सालले एमसीसीको विषयमा कम्युनिस्टहरूले भ्रम छर्ने काम गरेकोले काङ्ग्रेसले सत्य कुरालाई जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले कम्युनिस्टहरूले जनतालाई गरिब बनाइराख्ने र गरिबीमाथि राजनीति गर्ने गरेको आरोप लगाउनुभयो।
सबै जनता आफ्नो चाहिँ एउटा आय आर्जनमा चाहिँ सक्षम भयो भने त्यहाँ कम्युनिस्टको राजनीति सिद्धिन्छ, कम्युनिस्ट सिद्धिन्छ। यस अर्थमा पनि यो मुलुकलाई यस्तै प्रोपोगन्डाहरू गरेर एउटा जर्जर अवस्थामा ल्याउन चाहिँ मुलुकलाई चाहिँ कहिले पनि माथि उठ्न नदिने यिनीहरूको जुन यो षड्यन्त्र छ।
नेपाली काङ्ग्रेस बुटोल नगर सभापति खेलराज पाण्डेले बुटोलभरि भएका विकास पूर्वाधारहरू काङ्ग्रेस सरकारकै पालामा निर्माण भएको र अहिलेको एमाले नेतृत्वको स्थानीयदेखि केन्द्र सरकारसम्मले कुनै पनि नयाँ काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले सुकुम्बासी समस्या समाधान, ज्योतिनगर पहिरो, तिनौ दानव कोरिडोर लगायतका बुटोलमा विद्यमान समस्याहरूको समाधान गर्न काङ्ग्रेसको विकल्प नभएको बताउनुभयो।
हामीले समाजमा बसेपछि आफ्ना काम गर्ने। बुद्धनगरमा जग्गाको व्यक्तिको जग्गा एउटा छ, बसोबास सरकारको छ। व्यक्ति र बसेका बिचमा बुद्धनगर टुङ्गो लगाइदिनु पर्नेछ। बिनापातीदेखि लिएर हामीले प्रगति नगरसम्म, टप मजुवादेखि लिएर हामीले चाहिँ रानीगञ्जसम्म, यो मरघाटदेखि लिएर हामीले चाहिँ माथि चिडिया खोलासम्म खोलाको छेउछाउ दानव र तिनौ नदी कोरिडोरलाई व्यवस्थापन गर्नुपर्नेछ। त्यहाँ व्यवस्थित हुँदाखेरि झन्डै त्यहाँबाट विस्थापित हुने 1500 घरहरूलाई कहाँ राख्ने, त्यसको बारेमा नेपाली काङ्ग्रेसले चिन्ता लिन जरुरी छ। तिनको व्यवस्थापन नेपाली काङ्ग्रेसले उनीहरूको जग्गा दिलाएर मात्रै उनीहरूलाई चाहिँ त्यहाँबाट अन्त जाने गराउँछ, उनीहरूका घर भत्काएर केटाकेटी बालबच्चा बोकेर हिँड्ने गराउँदैन।
सोही अवसरमा नेकपा एमाले सहित विभिन्न राजनैतिक दल परित्याग गरी काङ्ग्रेसमा प्रवेश गरेका थिए। कार्यक्रममा काङ्ग्रेसका विभिन्न तहका नेताहरूको मन्तव्य रहेको थियो भने वडा सभापति जितबहादुर मल्लले कार्यक्रमको समापन गर्नुभएको थियो। राज्य खबरका लागि बुटोलबाट घनश्याम सुवेदीको रिपोर्ट।